नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबर सहित उपस्थिति हुने गर्दछौँ। सही क्रममा आज पनि उपस्थिति भएका छौँ। अब ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। सन्दीप लामिछाने विरुद्ध मुद्दा नचलाउन भन्दै गौशाला 26ले दिहिन निवेदन। किन रोइन् त बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, कारण यस्तो पो रहेछ। केपी ओली सत्तामा पुगेपछि माधव नेपाललाई त्रास। आधा हातले कम्प्युटर चलाउने राईको ओलीको सचिवालयमा पुनः नियुक्त। आफै सहभागी भएको सरकारमा आलोचना गर्न तमतयार काङ्ग्रेसको इतर समूह। चोट लागेको अर्थतन्त्रलाई मौद्रिक नीतिमा मलम। कोशीमा माओवादी सरकारबाट बाहिरियो, समर्थन कायमै। प्रचण्डले केन्द्रमा गरेको उथलपुथलको अतिरिक्त मारमा परेको छ कोशी। माओवादीको बैठकमा प्रचण्डले भने, राम्रो काम गर्दा गर्दै सरकारबाट बाहिरिनु पर्यो। पहिरोले पोल बगायो, रुकुम पूर्वमा जनता 4 दिनदेखि अन्ध्यारोमा। विमान दुर्घटनामा 13 शव अस्पतालमै, क्षतिपूर्ति र बीमा यकिन गर्न आफन्तको माग। मौद्रिक नीतिमा पूर्ण सन्तुष्ट भएन निजी क्षेत्र, यस्तो छ उद्योग व्यवसायीहरूको टिप्पणी। म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका पूरा समाचार। सन्दीप लामिछाने विरुद्ध गौशाला 26ले पुनरावेदना जनाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा गौशाला 26 पुनरावेदन जनाएको छ। जिल्ला अदालतको फैसला बदर गर्दै उच्च अदालत पाटनले लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको थियो। मौद्रिक नीतिमा के के छन् त नयाँ प्रावधान? नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति मार्फत केही नयाँ व्यवस्था ल्याएको छ भने केही पुराना व्यवस्थालाई खुकुलो बनाएको छ। समग्र मौद्रिक तथा वित्तीय क्षेत्र व्यवस्थापनका लागि राष्ट्र बैंकले सन्तुलित ढङ्गले सहजताका साथ लचिलो मौद्रिक नीति ल्याएको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। संसदीय समितिमा दाताको खाजा अस्वीकार्य, धुलीखेलमा आवासीय कार्यक्रम गर्न चाहिने स्वीकृत। संसदीय समितिमा दाताको खाजाको विरोध गर्नेहरू समूह नै दाताको कार्यक्रममा धुलीखेलमा सहभागी हुनुलाई चाहिँ आश्चर्य रूपमा देखिएको छ। त्यसमाथि राष्ट्रिय सभा अध्यक्ष दाहालकै सहभागितामाथि भने प्रश्न उठेको छ। संसदीय सचिवालय भन्ने दाताको परियोजना सचिवालयमा चलिरहेको कारण त्यसै अनुसार कार्यक्रम गरिएको जवाब दिएको छ। माओवादी सांसद सुदन किराँतीको प्रश्न, प्रचण्डलाई कसले हटाउन सक्छ? तर संसदमा सुदन किराँती प्रचण्ड निर्विकल्प भए पनि विकल्प खोज्ने स्थिति भएको बताउँछन्। माओवादी धाराहरूको मनोवैज्ञानिक रूपमा पनि उहाँ लिडर हो। उनले भने, शान्ति प्रक्रिया र अहिलेको व्यवस्थाको प्रमुख नेता हुनुहुन्छ, त्यसैले अहिले उहाँको विकल्प खोज्ने बेला भइसकेको छैन। तेजबरी बुढा 100 वर्ष अघि ओलम्पिकमा स्वर्ण पदक पाउने एक मात्र नेपाली हुन्। हुन त धेरैलाई यो नाम खासै परिचित र थाहा पनि छैन, किनकि नेपालमा साना भुइँ मान्छेका इतिहास खासै लेखिँदैनन्। तर उनीहरूलाई उचाइ पुर्याउन सत्तापक्ष वा अन्य मूल वर्ग खासै लाग्दैन। साथै आरोहण टोलीका मुख्य विदेशीहरूमा पनि चासो हुँदैन कि आरोहण अभियानका एक साधारण सदस्य चर्चा बृहत भइरहेको छ। यसैगरी यति बेला भने हैजाले देश विदेशमा साह्रै मानिसहरूलाई दुःख दिइरहेको छ। हैजा कडा खालको भए चौलानी पानी जस्तो पातलो दिशा बारम्बार हुने, निरन्तर वास्ता हुने र मांसपेशीहरू बाउडिने, आलस्य हुने, वाकवाकी लाग्ने, खान मन नलाग्ने यी ती लक्षणहरू भएमा हैजा सङ्क्रमण भएको हुन्छ। विशेष गरी मनसुन सिजनमा यस्तो समस्या देखियो भने हैजा हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि हैजा सङ्क्रमण पुष्टिका लागि प्रयोगशालाको परीक्षण गरेर हेर्नु पर्दछ। त्यसैले तपाईँ पनि सतर्कता अपनाउनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालयको बैठकमा वर्गीय सम्बन्ध कमजोर बनेको बताएका छन्। शुक्रबार बसेको बैठकमा प्रचण्डले कमजोर बनेको वर्गीय सम्बन्धलाई सुधार गर्ने मौका माओवादीले अहिले पाइरहेको बताएका हुन्। प्रचण्डले प्रचारको विरुद्धमा सुशासन पक्षमा जनतालाई सेवा प्रवाह क्षेत्रमा र कूटनैतिक क्षेत्रमा राम्रो काम गर्दा गर्दै सरकारबाट बाहिरिनु परेको बैठकमा ब्रिफिङ बताएका छन्।
उनले बैठकमा भने, हामीले सरकारमा रहेर भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा गराई र सेवाको पक्षमा कूटनैतिक क्षेत्रमा हामीले निकै राम्रो पहल कदमी लिइरहेका थियौँ। त्यो पहल कदमी लिँदा लिँदै समीकरण परिवर्तन गरियो। अध्यक्ष प्रचण्डले ब्रिफिङमा भनेका छन्। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, सचिव चक्रपाणी खनाल, हितराज पाण्डे, प्रवक्ता सापकोटा, उपमहासचिव वर्षमान पुन र राम कार्कीले आआफ्नो धारणा राखेको पनि प्रवक्ता सापकोटाले बताए। प्रवक्ता सापकोटाका अनुसार नेताको अब माओवादी रूपान्तरण र सुदृढीकरणको बाटोमा जानुपर्ने र यसमा जानुपर्ने जरुरी देखिएको बताएका छन्। नेताहरूको धारणा राख्ने क्रम जारी रहिरहेकाले बैठक भोलि पनि जारी रहने सापकोटाले जानकारी दिएका हुन्। विमान दुर्घटनामा 13 शव अस्पतालमै क्षतिपूर्ति यकिन गर्न आफन्तको माग, सरकारले बेवास्ता गरेको गुनासो। सौर्य एयरलाइन्सको बुधबार भएको दुर्घटनामा ज्यान गुमाउने मध्ये 5 जनाको मात्र शव आफन्तले बुझेका छन्। अन्यका आफन्तले शव बुझ्न सकिरहेका छैनन्। एयरलाइन्स र सरकारी पक्षबाट बेवास्ता गरिएको उनीहरूको गुनासो छ। शुक्रबार बिहान शवहरूको पोस्टमार्टममा सकिएपछि आफन्तहरूलाई शव बुझ्न आग्रह गरिएको थियो। त्रिवि शिक्षण अस्पतालको फरेन्सिक विभाग परिसरमा शव बुझ्ने सूचनाका लागि आफन्तहरू कुरिरहेका थिए। त्यस क्रममा को पाइलट सुशासन कटुवाल, राजमार्ग आचार्य उदतीपुरी, सीमन्त निरौला र श्याम बिन्दुको शव आफन्तले बुझेका छन्। अन्य शवहरू आफन्तको समन्वयमा बुझाइने प्रहरी अधिकारीले बताएका छन्। दुर्घटनामा ज्यान गुमाएका 18 मध्ये 13 जनाका शव अस्पतालमै छन्। शव परीक्षण र पहिचानको काम सकिएपछि प्रहरीले 3-3 जनाको दरले आफन्त गएर शव बुझ्न सक्ने जनाएको थियो। तर आफन्तहरू हच्किए, किनभने न त्यहाँ एयरलाइन्सका प्रतिनिधित्व थिए, न त नियामक निकाय गरिएको थियो, न कुनै निकाय नै थियो, न उड्डयन प्रविधिका वा पर्यटन मन्त्रालयका अधिकारी नै थिए। आफन्तहरूले एयरलाइन्स र सरकारी प्रतिनिधि भएर सब जिम्मा लगाउँछन् होला भनेर अपेक्षा गरेका थिए। साथै बिमा क्षतिपूर्ति, क्रिया खर्च र शव ढुवानीको व्यवस्थाबारे प्रश्न पारिदिन हुन्थ्यो भन्ने उनीहरूको भनाइ थियो। तर त्यसबारे केही नभएर एकाएक शव लैजाऊ भनेपछि पीडामाथि पीडा थपिएको भन्दै पीडितहरूले गुनासो गरेका हुन्। त्रिवि शिक्षण अस्पताल फरेन्सिकका विभागका अनुसार 14वटा शवलाई आफन्तले दिएको हुलिया र क्लिनिक तथ्यको आधारमा पहिचान गरिएको थियो। त्यस्तै 4वटा शव अत्यधिक जलेको कारण डेन्टल एजेन्ट मार्फत पहिचान गर्न सम्भव भएको थियो। यो सबै प्रक्रिया सक्न करिब 4 बजेको थियो। तर आफूहरूमाथि परेको पीडामा सरकार र विमान कम्पनीले बेवास्ता गरेको भन्दै उनीहरूले शव नबुझ्ने अडान राखे। क्षतिपूर्ति दिलाउन सरकारले पहल गर्नुपर्नेमा त्यो पनि नगरिएको उनीहरूको भनाइ छ। अस्पताल परिसरमा भेला भएका आफन्तहरू निकै आक्रोशित भएपछि प्रहरीले शान्त पार्ने प्रयास गरेको थियो। पीडितहरू सरकारले वार्तामा र बेवास्ता गरेपछि न वार्तामा बोलाएपछि आफन्तहरू झन सुर्रिएका थिए। यसैगरी भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माण रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम एक साताभित्र सुरु हुने भएको छ। भरतपुर महानगरपालिका र हिमालयन कालीकोञ्च बीबीआर एजेन्सीले आज संयुक्त रूपमा स्थलमा अनुगमन गरी निर्माण कम्पनीले एक साताभित्र निर्माणको काम सुरु गर्ने जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा ठगित संसदीय छानबिन विशेष समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा महान्यायाधिवक्ता र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको छ। बिहिबार समितिको बैठकमा समितिले महान्यायाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र फैसला कार्यान्वयन निर्देशालय महानिर्देशक सूर्यवंश शर्मा कणेलसँग छलफल गरेको छ। उनीहरूसँग सहकारीसँग सम्बन्धित मुद्दा, प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले गरेको अभियोजन र अदालतमा परेका रिटको सन्दर्भमा छलफल भएको समिति सभापति सूर्य थापा छेत्रीले जानकारी दिएका छन्। उनले महान्यायाधिवक्ताको कार्यालयको तथ्य अनुसार सहकारी ठगीमा 151वटा मुद्दाहरू रहेको पाइएको जानकारी दिएका छन्। त्यसैगरी देशभरका अदालतमा 658वटा मुद्दा सहकारी रहेको बताइएको छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला। बाँकी तपाईँको दिन शुभ रहोस्। जय नेपाल।